हेलो फ्युचर मेडिकल्स, आजभोलि जति विद्यार्थीले भेट्दा जुन क्लासमा जाँदा सबले एउटै क्वेसन सोध्छ, सर 3 महिना मात्र बाँकी छ, 3 महिनामा सीईको प्रिपरेसन कसरी गर्ने, के गर्न सम्भव छ? त्यही भएर आजको यो पोडकास्टमा कम समयमा इन्ट्रान्सको प्रिपरेसन कसरी गर्ने, त्यो गर्नलाई स्ट्राटेजी के हुनुपर्छ, एप्रोच के हुनुपर्छ, कुन किताब पढ्ने, कसरी स्केड्युल म्यानेज गर्ने, यो सबै गर्नको लागि हामी निमा मेडिकल इन्ट्रान्सको एकाडेमिक डाइरेक्टर, हरेक मेडिकल स्टुडेन्ट्सको favourite, the legendary physics teacher our GS सरलाई welcome गर्दछु। हेलो सर, नमस्ते।
नमस्ते अभिनय सर।
सबभन्दा पहिला एउटा कुरा भन्छु, यो पोडकास्ट हामी 15 दिन पहिला प्लान गरेका थियौँ सर, त तपाईँले पछि पछि तारिक पे तारिक तारिक पे तारिक दिँदा दिँदै आज गर्न लागेको छ, तर thank you छ सर है, welcome.
हजुर। अब यसमा कस्तो छ भने अहिले निमामा एडमिसनको पनि बेला छ, एडमिसन चलिरहेछ र यसपालि चाहिँ हामी कहाँ स्टुडेन्टको भिजिट हुँदाखेरि स्टुडेन्टको अत्यधिक चापले गर्दा अब लगभग 2 टाइम्सभन्दा बढी स्टुडेन्ट यसपालि छ हामीसँग यो फ्रेसर ब्याचमा। अनि यसमा काउन्सिलिङमा बिजी हुने अनि प्रायः तपाईँले मलाई देख्नुहुन्छ जतिखेर पनि स्टुडेन्टहरूले नै घेरेको हुन्छ, काउन्सिलिङ गर्नु पर्यो, त्यसपछि क्लास लिनु पर्यो, अनि क्लास लिएर सकेपछि फेरि स्टुडेन्ट घेर्न आइहाल्छन् क्वेसन सोध्नलाई। त त्यो कारणले अहिले एकैचोटि दोहोरो परिश्रम गर्नु पर्यो, त्यसैले पोडकास्टमा अलि डिले भयो। र अब चाहिँ फेरि यस्तै यस्तै टपिकमा चाहिँ म चाहिँ यति चाहिँ वर्ड दिन्छु, अब म टाइमली नै पोडकास्टको लागि टाइम निकाल्छु।
होइन, thank you sir, बुझ्नु सक्छु म अलिकति त्यो मात्र। के छ भन्दा यदि कोही विद्यार्थी इन्ट्रान्सको रेसमा आइरहेछ, अब रेस नै भनौँ यो कुरालाई, भने सबभन्दा पहिला यसको लागि आफूलाई कसरी प्रिपेयर गर्ने, बेसिक्स कुराहरू हुन्छ नि, आफूमा के के चेन्ज ल्याउनु पर्छ सर इन्ट्रान्स प्रिपरेसन गर्नुभन्दा पहिला?
अब अहिले भर्खर +2 सकेर जति पनि स्टुडेन्टहरू आउँदैछन् र कति लास्ट इयरदेखि पनि बसिराखेका छन् इन्ट्रान्स प्रिपेयर गर्नलाई, त सबैले एउटा बेसिक्स फर्मेट बनाउनुपर्छ। बेसिक्स कुरोमाथि ध्यान नै दिँदैन। अब बेसिक्स कुरो भनेको के त, त्यो भनेको दुई किसिमको हुन्छ। एउटा चाहिँ एकाडेमिक बेसिक्स हुन्छ र अर्को चाहिँ आफ्नो बेसिक स्किल हुन्छ। त्यो भनेको आफ्नो बानी बेहोरा। अब पहिला एकाडेमिक स्किल कस्तो हुनुपर्छ त्यो बुझौँ। अब एकाडेमिक कुरोमा अब जस्तै कुनै स्टुडेन्ट 12 क्लास पढेर आए, अब उसलाई हुनसक्छ डेरिभेटिभमा प्रब्लम हुनसक्छ, एन्टी डेरिभेटिभ, कसैलाई मलाई ट्रिगोनोमेट्रिक आउँदैन भन्ने प्रब्लम होला। यो एकाडेमिक बेसिक्स कुरो त 11, 12 वा 9, 10 मा पढेका कुराहरू छन्। त यो कुरोहरू एन्सर गर्न त धेरै सजिलो छ, यसलाई एड्रेस गर्न अब टिचरले सिकाइदिन्छ या आफैले पनि यो 11, 12 या 9, 10 को बुकहरू हेऱ्यो भने यो कुरोहरूले चाहिँ उसले राम्रै गर्न सक्छ, ह्यान्डल गर्न सक्छ। तर योभन्दा पनि धेरै दुःख दिने कुरो छ बेसिक स्किल। कतिपय स्टुडेन्टहरूको बेसिक स्किल कमजोर छ भने ऊ इन्ट्रान्स प्रिपेयर गर्दाखेरि यो बेसिक स्किलमा ऊ फेल भएको हुन्छ। अब बेसिक स्किल भन्नुहुन्छ भने यो कस्तो छ भने बेसिक स्किलमा जस्तै तपाईँ बुझ्नुहोस्, कुनै स्टुडेन्टलाई क्वेसन पढ्न दिनुहोस्। अब अहिलेको सीईको प्याटर्नको क्वेसन कस्तो छ भने 3-4 सेन्टेन्सवाला क्वेसन बोटनी, जुलोजी, म्याथमा, फिजिक्समा पनि एउटा दुईवटा लामो लामो राखिदिन्छ।
लामो लामो
त्यो गाह्रो क्वेसन त होइन, तर लामो हुन्छ। लामो क्वेसनमा के हुन्छ भने स्टुडेन्टहरूले एकचोटि पढ्यो भने चित्तै बुझ्दैन, बुझ्नको लागि फेरि दुईचोटि पढ्छ। अब एउटा सेकेन्डमा एउटा क्वेसनमा जम्मा 54 सेकेन्ड्स हुन्छ। अब 54 सेकेन्ड्सभित्रमा उसले त्यो क्वेसन एकदम फास्ट रिड गर्नु पर्यो, त्यसलाई बुझ्नु पनि पर्यो, अनि त्यसपछि एन्सर निकालेर बबलिङ पनि गरिसक्नु पर्यो 54 सेकेन्ड्समै। भनेपछि यो बेसिक स्किल कस्तो छ भने कति स्टुडेन्टहरूलाई लामो क्वेसन पढ्ने बानी हुँदैन, त हाफ क्वेसनमै 1 मिनट जति लगाइदिन्छ, फेरि रिमेनिङ हाफमा 1 मिनट लगाउँछ, दुईचोटि तिनचोटि पढ्छ। त फर्स्टमा त आफ्नो बेसिक स्किलमा के सुधार गर्नु पर्यो भने यदि तपाईँ 1 मिनटमा यदि 100 वर्ड जति पढ्नुहुन्छ भने तपाईँको त्यो रिडिङ क्यापेसिटी राम्रो छ। अब 100 वर्ड पढ्ने भनेको पर त्यो नबुझिकन सिधा त्यो प्रोनाउन्स गर्ने होइन, त्यो तपाईँको पढ्दाखेरि नै यसरी तपाईँले पढ्नुहोस् क्वेसन कि एकचोटि पढेकै वर्डमा त्यो क्वेसन तपाईँको माइन्डमा छापोस्, त्यो छापियोस्, क्वेसनले यो भन्न खोज्या रहेछ, यो सोधेको रहेछ। अब यो बेसिक स्किल कति स्टुडेन्टमा ल्यागिङ हुन्छ, उसले क्वेसनै पढ्नमा टाइम लगायो। तब यो सबै कुरो कस्तो छ भने एडिक्वेट नम्बर अफ धेरै क्वेसन्सहरू, यस्तो टाइपको क्वेसन्सहरू प्र्याक्टिस गर्यो भने यो स्किल आफै सुधार हुँदै जान्छ। अर्को छ क्यालकुलेसन प्रब्लम हुन्छ। अब जस्तै अभिनय सर तपाईँ हुनुहुन्छ, म छु। अब म त म्याथसँग खेल्ने मान्छे हो, फिजिक्स पढाउँछु त म्याथ त त्यसमा आइ नै हाल्छ। अहिले 12 कक्षा पढेका जति पनि स्टुडेन्टहरू छन्, कतिजनालाई 2देखि लिएर 20सम्मको टेबल याद छ? त्यो एउटा हेर्दाखेरि साधारण कुरो छ, 9सम्म त जसलाई पनि याद हुन्छ, तर मैले 9सम्मको भने होइन, 2देखि लिएर 20सम्मको टेबल याद हुनुपर्छ। किन? अब सी इक्जाममा त क्यालकुलेटर युज गर्न दिँदैन। अब कुनै क्यालकुलेसन गर्दाखेरि 19 इन्टु 25 आइदियो, या कुनै क्यालकुलेसन गर्दाखेरि 19 इन्टु 7 आइदियो। अब टेबल याद छैन भने त उसले त मल्टिप्लाई गर्छ। यो क्यालकुलेसन्स उसले इक्जाम हलमा गरेर 54 सेकेन्ड्समा क्वेसन पढ्नु छ, क्यालकुलेसन गर्नु छ, बबलिङ गर्नु छ, त यो स्किल यदि ल्याग हुँदैछ भने यो त धेरै ठुलो दुर्भाग्य होस्। त्यसैले यी साना साना कुराहरू जति छ ऊ एकदम ट्रेन्ड हुनुपर्छ, जुबानी याद हुनुपर्छ। अब जसरी याद गर्नु, यो मल्टिप्लाइड बाई यो यो हुन्छ, एउटा त यो क्यालकुलेसनवाला पार्ट भयो, बेसिक कुरो हो। यसमा टिचरले के हेल्प गर्नुपर्छ त्यो त आफैले जान्ने कुरो हो। यो अर्को बेसी कुरो के छ भने आफ्नो फोकस बढाएर पढ्नुपर्छ, फोकस भएर पढ्नु पर्यो। पढ्न त पढिरहेको छु म क्वेसन, तर मेरो माइन्ड अन्तै कतै छ। अब यसमा यदि फोकस छैन भने त उसले एउटै क्वेसनमा यदि 30 सेकेन्डमा बुझ्न सक्थ्यो भने उसले 54को 54 सेकेन्ड त्यो क्वेसन पढ्नमै या बुझ्नमै बितायो। त यी सब कुरोहरू जुन बेसिक छ, यो सबभन्दा अर्को डेन्जर एकाडेमिक स्किल भन्दा पनि यो बेसिक स्किल जुन छ यो कुरो हुनु पर्यो। अनि इक्जाम फोबिया हुन्छ कतिलाई, यो त आफ्नो बानी हो, आफ्नो हेबिट सुधार गर्नुपर्छ। अब कतिजनालाई भोलि इक्जाम छ भनेपछि आजै पुरा आँखा रातो भइसकेको हुन्छ, अनुहार पुरा रातो हुन्छ, ज्वरो आउने जस्तो स्थिति हुन्छ। इक्जाम फोबिया हुनु भएन, त्यसमा सुधार गर्नु पर्यो। अब इक्जाम फोबियाबाट कसरी बच्ने त स्याटरडेको जुन मक टेस्ट हुन्छ नि त्यो फिजिकल्ली नै प्रेजेन्ट भएर दिनु पर्यो। यदि हामी मक टेस्ट दिनमा एकदम हेबिचुअल छौँ भने इक्जामको फोबिया बिस्तारै हराउँदै जान्छ। किनभने 3 मार्क्स हो, यस्तै क्वेसन निमाको मक टेस्टमा सोध्छ, त्यस्तै लेभलको क्वेसन चाहिँ के हुन्छ मेन इक्जाममा पनि हुन्छ। त्यही बेसिक स्किलमा यो इक्जाम फोबिया हटाउने स्याटरडेको इक्जाम चाहिँ मिस हुनु भएन। अनि म सबै पढेपछि इक्जाम दिन्छु भने त्यो सी इक्जाम बाहेक अरू कुनै इक्जाम हुँदैन त्यो। त त्यसैले यो कुरोहरूमा ध्यान दिनु पर्यो।
सरले फोकसको कुरा गर्नुभयो, म फोकस गराएको छु कि छैन मलाई कसरी थाहा हुन्छ?
अब हेर्नुहोस् अविनाश सर, फोकस कसरी गर्ने त यसमा केही टेक्निकहरू छ। फोकस अब जस्तै म कुनै कुरो पढ्दैछु त अब स्टुडेन्टले अब सबैले फोकस गरेर पढ्नुपर्छ, एकदम ओबिडियन्ट भएर पढ्नुपर्छ भन्न त भन्छ, तर how to focus, त्यो कसरी फोकस गर्ने आफूलाई? म त पढ्न खोज्दाखेरि ल यो बुक पढ्न खोज्दाखेरि यसो 1-2 मिनट पढ्छु, त्यसपछि अर्कै अर्को कुरो माइन्डमा खेल्न थाल्छ। त मलाई फोकस गर्ने केही आइडियाहरू के छ, मेथडहरू के छ भने यो रिसर्चबाट देखाएको म दुईटा वे सिकाउँदैछु, जुन वे यसलाई निन्जा टेक्निक भन्दा पनि हुन्छ, जसमा चाहिँ यदि हामी रियलमा यो प्र्याक्टिस गऱ्यौँ भने फोकस गर्ने क्यापासिटी चाहिँ बढ्छ। नम्बर 1 कुरो के छ फोकस गर्ने? अब कतिले भन्छ नि या आधी घन्टा बिहानै उठेर मेडिटेसन गर, 1 घन्टा मेडिटेसन गर। अब म त्यतातिर लाग्न, म एकदमै सरल तरिका सिकाउँछु फोकस आफू कसरी हुने, फोकस्ड कसरी हुने। र फोकस गर्नको लागि सबभन्दा सजिलो उपाय के छ, आँखा चिम्म गर्ने अनि आफ्नो रुममा राखेको जति पनि सामानहरू छ, कुन कर्नरमा मेरो सुज राखेको छ, कुन कर्नरमा मैले बुक राखेको छु, कुन कर्नरमा ल्यापटप राखेको छु, जस आँखा चिम्म गरेर त्यो आफूले चाहिँ भिजुअलाइज गर्ने त्यो कुरो। आँखा खोलेर भिजुअल हेर्ने होइन कि आँखा चिम्म गरेर भिजुअलाइज गर्ने, यो सामान मैले यो कर्नरमा राखेको छु, यो सामान यो कर्नरमा छ, यहाँदेखि वासरुमसम्म गयो भने कति फिट जति म हिँड्नुपर्छ, अनि कस्तो कलरको कार्पेट ओछ्याएको छु मैले रुममा, कुन बुक कहाँ राखेको छु, यस्तो कुरोहरू डेली प्र्याक्टिस गऱ्यो भने नि कमसेकम त्यो आँखा चिम्म गरेर त्यो कुरो सम्झिँदाखेरि नि अरू कुरोहरू आउँदैन त्यहाँ डिस्टर्ब गर्नको लागि। एउटा यो टेक्निक छ। अर्को योभन्दा पनि के छ, अलि एडभान्स छ। त्यो कस्तो छ भने आँखा चिम्म गरेर आफू आफ्नो कोठामा हिँड्ने प्रयास गर्ने। आँखा खोलेर त जो पनि हिँड्छ। जब म आँखा चिम्म गरेर हिँडिराखेको हुन्छु आफूलाई डर हुन्छ कि म केहीमा ठोकिने हो कि, अटोमेटिकली फोकस भइदिन्छ। यहाँ अलि उता गएपछि एउटा टेबल छ है, त्यो टेबलमा म ठोकिन सक्छु, हातले छाम्दै छाम्दै अगाडि जान्छ। त भनेपछि यसमा के छ, कमसेकम त्यो 5 मिनट पनि यस्तो प्र्याक्टिस गऱ्यो भने नि सारा दुनियाँको दुःख पीडा बिर्सेर फोकस्ड हुन्छ म यो हिँड्नेमा, यो कुरोमा यो प्र्याक्टिस गरौँ। अनि पढाइमा फोकस गर्नको लागि यो त फिजिकल एक्सर्साइज जस्तो भयो नि त, एउटा मेन्टल एक्सर्साइज छ, अर्को फिजिकल एक्सर्साइज। यसबाट आफसे आफ ब्रेन एडजस्ट हुँदै जान्छ फोकस हुनतिर। अनि पढाइ फेरि सर यो कुरोमा त म एकदम फोकस्ड हुन्छु, आँखा चिम्म गरेर यो सम्झ त्यो सम्झ, हिँड्ने बेलामा पनि फोकस हुन्छ, पढ्ने बेलामा फोकस हुँदैन मलाई। अब त्यो समस्या आउँछ। त पढ्ने बेलामा, पढाइ गर्ने बेलामा आफूलाई फोकस गर्ने उपाय के छ भने आफूले जे पढ्नु छ त्यो बोलेर पढ्ने बानी बसालौँ। केही दिनसम्म बोलेर पढ्न थाल्यो भने आफ्नो साउन्ड आफैले सुन्दाखेरि आफ्नो ध्यान त्यो साउन्डमा हुन्छ। यसरी बोलेर पढ्यो भने अलिक छिटो टिप्ने पनि हुन्छ र पढाइप्रति एउटा झुकाव पनि आउँछ। फोकस गर्ने सबभन्दा बेस्ट उपाय मलाई यही लाग्छ।
कसैले एक्सिडेन्ट गर्यो भने नि जिएस सरले भनेर गरे।
त्यसैले त मैले एउटा बन्द कोठाभित्र भन्दैछु। अरे त्यो हिँड्दा हिँड्दा त्यो बाहिर रोडमा थोरै हिँड्न भनेको छु, आँखा चिम्म गरेर आफ्नो बन्द कोठाभित्र चाहिँ यो प्र्याक्टिस गर्नु पर्यो।
सर पढ्ने कुरा गर्नुभयो भने विद्यार्थीहरूले मलाई जहिले आएर एउटै क्वेसन सोध्छन्, सर कसरी पढ्ने? अब म तपाईँले सोध्दैछु, सर कसरी पढ्ने?
अब पढ्ने कुरो के छ भने स्टुडेन्टहरूको अहिले मनोबल हेर्दाखेरि कतिले रट्ने कोसिस गर्छ, कतिले बुझेर पढ्ने कोसिस गर्छ। यदि म तपाईँले नै सोध्छु या म क्लासमा स्टुडेन्टहरूलाई सोध्छु, बाबुलाई बताऊ त रटेर पढेको राम्रो कि बुझेर पढेको राम्रो? त सबले एन्सर दिन्छ बुझेर पढेको राम्रो। एकदम ठिक छ, बुझेर पढेको राम्रो। तर म भन्छु दुइटै उत्तिकै हुनुपर्छ। म खालि बुझ्ने काम मात्र गर्छु तर लास्टमा आएको फर्मुला म रट्दिनँ, त के फाइदा भयो मलाई? इक्जाममा जस्तै magnetic field at the center of the circular coil सोध्यो भने अब मैले फर्मुला त रटेको छैन, तर डिराइभ गर्न चाहिँ मलाई आउँछ, मैले बुझेको छु। अब म 54 सेकेन्ड्सभित्रमा बायोट साभार्ट्स ल युज गरेर इन्टिग्रेसन गरेर म के डिराइभ गर्न सक्छु त? भनेपछि बुझ्ने कुरो त्यो डेरिभेसन बुझ्ने हो। अनि लास्टमा चाहिँ आएको जुन रिजल्ट हुन्छ नि त्यो याद राख्नुपर्छ, कन्सट्यान्ट भ्यालुवाला रिजल्टहरू। त दुइटैको आफ्नो आफ्नो इम्पोर्टेन्स छ। अनि क्र्यामिङ पनि त्यति नै जरुरी छ र बुझ्न पनि त्यति नै जरुरी छ। अब कुरो बुझ्ने कसरी त्यो कुरो हो। जस्तै क्लासमा टिचरले नोट लेखाउनुहुन्छ, त्यो नोट आफूले हुबहु सार्यो, यो भनेको टिचरले दिएको त्यो डिरेक्ट नोट हो। अर्को नोट आफूले के बनाउनु पर्छ, त्यो लेखेको कुरोलाई बुझ्नको लागि टिचरले लेखाएको नोटलाई प्रोसेसमा लैजानु पर्यो। It must be processed. अब प्रोसेस्ड कस्तो हो भने टिचरले लेखाएको जुन कुरो छ त्यो हुबहु आफूले आफ्नो नोटमा लेख्ने होइन, त्यसलाई पहिला बुझ्नु पर्यो, बुझिसकेपछि त्यो माइन्डमा राख्नु पर्यो अनि आफ्नो ल्याङ्ग्वेजमा एउटा नयाँ फ्रेस नोट लेख्नु पर्यो। त स्टेप के भयो, टिचरबाट हुबहु सार्यो, हुबहु सारिसकेपछि फेरि आफ्नो माइन्डभित्र प्रोसेसिङ भइरहेछ त्यो, अनि त्यसपछि त्यो माइन्डभित्र प्रोसेसिङ गर्नुको मतलब तपाईँले बुझिराखेको छ त्यो कुरो है, आफूलाई बुझाइराखेको छ। बुझिसकेपछि फेरि आफ्नो भाषामा नेपालीमै लेखे नि हुन्छ, इङ्ग्लिस नेपाली मिक्स गरेर लेखे नि हुन्छ, आफ्नो भाषामा यसरी नोट लेख्यो भने त्यो क्लासमा पढेको कुरो अब उसले बुझिसक्यो। अनि आफ्नो भाषामा नोट लेखिसकेपछि त्यो त डिटेल नोट भयो। अनि त्यसपछि फेरि अर्को नोट बनाउनु पर्छ, सर्ट नोट्स। अब सर्ट नोट्स कस्तो हुन्छ भने जस्तै कुनै च्याप्टर मैले पढेँ, मानौ 5 पेजमा त्यो नोट छ। अब सर्ट नोट्स बनाउनेको मतलब यो होइन कि त्यो 5 पेजलाई कति स्टुडेन्टले के गर्छ, एउटा पेपर चाहिँ लिन्छ, अब एउटा पेपर चाहिँ लिन्छ कति स्टुडेन्टले, अनि त्यसलाई चाहिँ के गर्छ एकदम सानो सानो बनाएर लेख्छ, एकदम सानो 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 स्पेलिङ लेखिदिन्छ। यो भयो सर्ट नोट्स भन्छ। यो कहाँ सर्ट नोट्स भएर, सर्ट नोट्सको मतलब के हुन्छ, 5 पेजमा जस्तै मान्नु सर्कुलर मोसनको कुनै नोट लेखिएको छ भने त तपाईँले सर्कुलर मोसनको नोट भन्दै 2 पेजमै त्यसको मुख्य मुख्य कुरोहरू सर्ट सर्ट पोइन्ट्सहरू तपाईँले 2 पेजमै लेखेर सकाउनु पर्ने हुन्छ त्यो है। त्यसको डेफिनेसन नलेख्नुहोस्, त्यो लको स्टेटमेन्ट नलेख्नुहोस्, डाइरेक्ट टु the point, यो यस्तो क्वेसन छ, यसको फिगर यो छ, अनि यसमा यो एन्सर छ, यो छ, यसको यो एन्सर छ। अनि यसको लागि अब फिजिक्समा त हामीले डाइरेक्ट फिगर कोरेर डेटाहरू लेखेर यसको यो एन्सर हुन्छ। अनि एउटा कुरो सर्ट नोट्स बनाउँदाखेरि आफूले एउटा कुरो के ध्यान दिनु पर्यो भने सर्ट नोट्समा फ्लो चार्टको धेरै युज गर्ने।
त्यो भनेको आफ्नो क्रिएसन हो। त्यो आफ्नो क्रिएसन स्टुडेन्टले बिर्सिँदैन। अब फिजिक्समा पनि flow chart, specially flow chart त मलाई लाग्छ बायोमा अलि धेरै युजफुल हुन्छ।
धेरै।
फिजिक्समा त फिगर बनाइदियो, त्यही हाम्रो लागि फ्लो चार्ट हो। फ्लो चार्टहरूको युज चाहिँ आफूले धेरै गर्ने। अब 7 पेज 8 पेजको पनि यदि कुनै टपिक छ, डिटेल नोट छ भने त्यसलाई सर्ट नोट्स बनाउँदाखेरि म्याक्सिमम् 2 पेजमा सकिने गरी। अनि सर्ट नोट्सको पर्पस के हो त हामीलाई आफ्नो ब्रेनमा स्ट्रेस दिने पर्पस हो त्यो। डिटेल नोट पढ्दाखेरि बहुत आनन्द आउँछ, यो यस्तो छ यस्तो भयो, यो यस्तो छ यस्तो भयो। तर सर्ट नोट्समा त खालि हिन्ट्स हुन्छ, त्यहाँ हिन्ट्स लेख्ने हो। अनि त्यो हिन्ट्स पढेपछि अनि डिटेल नोटमा के छ यसको बारेमा त्यो आफूले भिजुअलाइज गर्ने हो। त माइन्डमा यसरी स्ट्रेस दियो भने हाम्रो मेमोरीमा बस्छ यो।
तपाईँले धेरै राम्रो कुरा गर्नुभयो सर। म यो साइकोलोजिकली पनि भन्छु, धेरै विद्यार्थीले के गर्छ, रिभिजन गर्ने बहानामा म एकचोटि पढेँ फेरि पढ्छु, त्यो रिभिजन गर्ने तरिका भएन। एकचोटि पढेको छु भने आँखा बन्द गरेर ठ्याक्कै याद गर्ने कि म के के पढेको छु, र एउटा कुरो याद भएन भने धेरैले दिमागले धेरै स्ट्रेस दिने कि के थियो अनि भन्ने दिमागले ठिक छ म एकचोटि अझ भनिदिन्छु तँलाई, तर अब बिर्सिनु भएन। अनि ब्रेनलाई के लाग्छ भने यो इन्फर्मेसन धेरै इम्पोर्टेन्ट छ र त्यसले धेरै ग्र्याब गर्न खोज्छ। अनि तपाईँले जुन कुरा भनिराख्नु भएको छ नि, मलाई लाग्यो कतै न कतै घुमाएर तपाईँले त्यही भन्न खोजिराख्नु भएको छ कि दिमागले धेरै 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 स्ट्रेस दियो भन्ने कुरा।
एकदम स्ट्रेस दिनु पर्यो। जस्तै कुनै क्वेसनको हिन्ट्स पढ्दाखेरि धेरै स्ट्रेस हुन्छ, तर पुरै सल्युसन छ भने त स्ट्रेस हुँदैन नि त।
हुँदैन।
हिन्ट्सबाट आफ्नो दिमाग धेरै चल्छ, त्यसबाट आफैले क्यालकुलेसन गर्नु पर्यो। सल्युसन छ भने आफ्नो दिमाग डल भयो, ल यो यसरी गरिदिएको छ, यति फरक छ सर्ट नोट्स र डिटेल नोट्समा।
त्यही यो धेरै
अनि सर्ट नोट्सको अर्को फाइदा के छ भने भोलि इक्जाम छ भने एक दिन अगाडि तपाईँले यति लामो नोट्स कसरी रिभाइज गर्नुहुन्छ? सर्ट नोट्स हेऱ्यो भने तपाईँले 1 घन्टामै पुरै फिजिक्स भ्याइदिनुहुन्छ। डिटेल नोट्स छ भने त्यही फिजिक्स पुरै रिभिजन गर्न तपाईँलाई 3 घन्टा लाग्न सक्छ। सर्ट नोट्समा 3 घन्टाको कुरो 1 घन्टामा क्याप्चर हुन्छ। त भोलि इक्जाम छ भने एक दिन पहिलाको जुन अन्तिम रात हुन्छ नि, त्यसमा तपाईँको सर्ट नोट्सले धेरै ठुलो रोल प्ले गर्छ।
धेरै राम्रो कुरा भन्नुभयो। अर्को कुरा म के थप्छु, यो तपाईँको लङ जुन नोट्सको कुरा गर्नुभयो नि, म विद्यार्थीलाई भन्छु तिमीहरू नोट्स बनाउँदाखेरि अलिकति ग्याप टन्नै छोड, र तिमीहरू जब किताब पढ्छौ नि आफू घरमा गएर, अनि त्यो किताबमा केही नयाँ इन्फर्मेसन छ भने त्यो नोट्समा थपिदिऊ।
त्यो सिङ्क गर्नु पर्यो।
हो, सिङ्क गर्नु पर्यो।
टिचरले लेखेको सबै कुरो त्यहीँ छ भन्ने छैन, टिचरले लेखेको कुरो केही छुट्न पनि सक्छ। अनि यदि आफूले केही ग्याप ग्याप राखेको छ भने आफू टेक्स्ट बुक पढ्यो या प्लस टूको नोट पढ्यो त त्यहाँबाट केही कुरोहरू त्यहाँ राखेर सिङ्क गर्नुपर्छ त्यो डिटेल नोटमा।
पर्फेक्ट नोट, पर्फेक्ट नोट हुन्छ।
तर इन्ट्रान्समा नाम निकाल्नको लागि पर्फेक्ट नोट, डिटेल्ड नोट हुनैपर्छ। फेरि यो होइन कि खालि सर्टै नोट्सको चक्करमा बसिरहेको छ। मैले सर्ट नोट्स त बनाएँ, तर डिटेल नोटबाट सर्ट नोट्स बनाउँदाखेरि सर्ट नोट्स पनि यति सर्ट भयो कि मलाई त्यो थाहै भइरहेको छैन के लेखेको छु के लेखेको छु, त्यस्तो हुनु भएन। फेरि डिटेल नोट पुरै कन्ट्रोलमा छ, then only you can go for short notes. र सर्ट नोट्स लास्टमा पढ्ने भनेको सर्ट नोट्स हो।
सो अर्को कुरा कमन क्वेसन, फेरि म तपाईँमा सब थोपिरहेको छु आज, मार्क्स कसरी बढाउने?
ओके, मार्क्स बढाउनलाई के छ भने अब रट्नु पनि त्यतिकै जरुरी छ, बुझ्नु पनि त्यति नै जरुरी छ। अब मार्क्स बढाउनको लागि आफू कुन लेभलमा छ त्यो लेभल पहिला थाहा पाउनु पर्यो। कति स्टुडेन्टहरू के भन्दै आउँछ भने सर मलाई त सबै कुरो आउँछ, ओभर कन्फिडेन्स हुन्छ, मलाई यो पनि आउँछ त्यो पनि आउँछ, त्यसो भए बाबु म एउटा न्युमेरिकल दिन्छु बनाऊ त, फेरि भाग्छ फेरि। अब त्यो कन्फिडेन्स फेरि त्यहीँनिर कहाँ गयो थाहा छैन। तपाईँको आफ्नो लेभल थाहा पाउनु छ भने स्याटरडेको मक टेस्ट दिनु पर्यो। अब स्याटरडेको जुन टेस्ट हुन्छ त्यो सी प्याटर्नवाला मक टेस्ट दिएपछि त्यो मक टेस्टमा आफ्नो एकुरेसी कति छ त्यो पत्ता लगाउनु पर्यो। अब यसमा म एउटा सानो कुरो जोड्न चाहन्छु, एकुरेसी। जस्तै अभिनय सर तपाईँले नै भन्नुहोला, मानौ 10वटा क्वेसन छ, उसले 6वटा क्वेसन मिलायो, उसको एकुरेसी कति पर्सेन्ट भयो?
होइन, यहाँ
10वटा क्वेसनमा उसले 6वटा क्वेसन मिलायो, उसको एकुरेसी कति होला?
कति एटेम्प्ट गर्यो, कति गेस गर्यो
उसले 10वटा एटेम्प्ट गरेको थियो,
ए होइन भने त कम हुन्छ त्यसको। तपाईँको उसले 7वटा मिला होला, एउटा बिग्रिया होला, अनि 6।
6वटा मिलायो, 6वटा करेक्ट छ उसको।
ए
10वटा क्वेसन मैले तपाईँलाई दिएँ, ल मानौँ न तपाईँको सिस्टमकै क्वेसन मैले 10वटा दिएँ, तपाईँले चाहिँ त्यसमा 6वटा क्वेसन मिलाउनु भयो, त कति पर्सेन्ट एकुरेसी भयो?
60%।
60% एकुरेसी। तर रङ, त्यो 60% एकुरेसी होइन, त्योभन्दा बढी पनि तपाईँको एकुरेसी हुनसक्छ या त्योभन्दा कम पनि हुनसक्छ। कसरी? 10वटा क्वेसन जुन मैले तपाईँलाई दिएँ, तपाईँले नपढेको पनि त केही क्वेसन हुनसक्छ। अब मानौ 10वटा क्वेसनमा तपाईँले 7वटा मात्र पढेको थियो। अब 7वटा भन्नुपछि कतिपय क्वेसन्सहरू कस्तो हुन्छ भने जुन मैले पढेकै छैन त्यो पनि क्वेसन फस्दिन सक्छ। अब 10वटा क्वेसन मध्ये एकछिनको लागि मानौ 6वटा क्वेसन तपाईँले पढेको पर्यो, अनि पढेको भन्नाले जुन तपाईँको नलेजमा थियो, त 6वटा पढेको मध्ये तपाईँले 6वटा एटेम्प्ट गर्यो नि, 100% एकुरेसी छ तपाईँको। बाँकी जुन 4वटा क्वेसन छ तपाईँले त्यो तपाईँको मानौ न सिलेबसभित्रकै क्वेसन थिएन कि तपाईँले प्लस टूमा नपढाएको क्वेसन्सहरू थियो कि। अब मानौ 10वटा मध्ये 8वटा तपाईँले पढिसकेका छ, अब त्यसमा 6वटा मिलाउनु भएको छ, त तपाईँको एकुरेसी त धेरै राम्रो छ। यो थोरै भन्न मिल्छ कि 10बाट मैले एकुरेसी निकाल्ने। यो मैले किन भन्न खोजेको भने असले भर्खर 11को इक्जाम दिएर स्टुडेन्ट 12मा गएको छ, 12को कोर्स त पढाइ भएको छैन। अब ऊ निमाको स्याटरडेको मक टेस्टमा बस्यो त 50% क्वेसन त उसको लागि आउट क्वेसन हो, बाँकी जुन 100 क्वेसन छ त्यो उसको 11को टपिकको क्वेसन हो। त त्यो 11 यो बाँकीको जुन 100 क्वेसन छ त्यो 100 क्वेसन मध्ये उसले कतिले मार्क्स ल्यायो, यसबाट एकुरेसी निकाल्ने हो नि। अब जुन मैले 12 क्लासको कुरो पढेकै छैन, अब पढ्न बाँकी छ, त त्यो त त्यसै पनि मलाई आउनेवाला छैन। त त्यसैले यसमा चाहिँ के गर्नु पर्यो, स्टुडेन्टहरूले आफूले एकुरेसी मिलाउनु पर्यो। अहिले भर्खरै 12 पास गरेर आएको छ, पास गरेर आइसकेपछि तपाईँले कुन कुन च्याप्टर प्रिपेयर गरिसक्नुभयो, त्यो च्याप्टरको क्वेसन तपाईँले पढिसकेपछि कतिको मिल्यो, त्यसमा चाहिँ तपाईँले एकुरेसी पत्ता लगाउने हो। जुन च्याप्टर तपाईँले पढ्नै बाँकी छ, पढेकै छैन, त्यसलाई पनि जोडेर यदि तपाईँ एभरेज निकाल्न थाल्नुहुन्छ भने तपाईँले आफूलाई राम्ररी जज गरेको छैन। त नम्बर 1 कुरो स्याटरडेको मक टेस्ट जुन दिनुहुन्छ त्यसबाट एकुरेसी पत्ता लगाउनुहोस्। एकुरेसी पत्ता लगाउने कुरो पनि मैले भनिसकेँ, कसरी how to find your accuracy. त्यो एकुरेसी जबसम्म तपाईँको 90% हुँदैन नि, तपाईँको प्रिपरेसन पुगेको छैन। अनि स्याटरडेको इक्जाम दिइसकेपछि तपाईँले एकुरेसी पत्ता लगाउनु भयो, त्यसपछि एनालाइज गर्नुहोस् क्वेसनलाई। एनालाइज कसरी गर्ने भने त्यसमा चाहिँ तपाईँको कतिवटा क्वेसन तपाईँको रङ भयो। अब रङ भएको क्वेसनमा कतिपय कुरोहरू तपाईँ आफैले टेक्स्ट बुक पल्टाएर हेर्नुहोस्, ओ यो रङ भयो, टेक्स्ट बुकमा यसरी हिन्ट्स दिएको छ, हिन्ट्सबाट मैले सल्भ गरेँ। यदि तपाईँलाई त्यो आफैले सकभर त्यो सबैको सल्युसन र एक्सप्लेनेसन बुझ्ने प्रयास गर्नुहोस्। अब सक्नुहुन्न भने केही यस्तो पनि हुन्छ क्वेसन्सहरू जुन तपाईँले आफैले यताउता जति छटपटाए नि आफूले चाहिँ बुझ्न सक्दैन, त्यसको सल्युसन पनि आफूलाई त्यति नलेज नपुगेको, अझ पढ्न बाँकी छ भनेर बुझ्नुभयो। त त्यो कुरोहरूलाई तपाईँ भोलिपल्ट नै गएर टिचरसँग डिस्कस गर्नु, सर यसको यो एन्सर। इनकेस तपाईँले टिचर भेटेन, तपाईँले टिचर भेट्नु भएन भने बेस्ट उपाय के हुन्छ, जुन तपाईँलाई आएन त्यो क्वेसनको एन्सर तपाईँ अहिले रटेर राख्नुहोस्। रट्नु नराम्रो कुरो हो, तर म फोर्स्ड छु त्यो रट्नको लागि। किन रट्नु पर्यो? यसपछिको 2-3 स्याटरडे पछि यदि त्यही क्वेसन रिपिट भयो भने र तपाईँले टिचरसँग एक्सप्लेनेसन पाएको छैन भने त त्यो बेला कति ग्लानी फिल हुन्छ, ओहो क्वेसन त पहिला सोधेको थियो, यसको एन्सर के थियो मलाई याद भएन। कमसेकम त्यो रटेको छ भने अर्को स्याटरडेको इक्जाममा जाँदाखेरि यसको एन्सर यो हो भनेर तपाईँ कन्फिडेन्टली लगाउनुहुन्छ, यसबाट पनि तपाईँको मार्क्स बढ्छ।
स्याटरडे एक्जाम निमामै किन?
अब स्याटरडेको इक्जाम कस्तो छ भने अरू इन्स्टिच्युटहरूको पनि इक्जाम हुन्छ, तर निमाको जुन इक्जाम छ त्यो सी प्याटर्नवाला इक्जाम हो। जति ठिक्क ठिक्क प्रोपोर्सन मिलाएर हामीले क्वेसन राख्छौँ। लङ क्वेसन चाहिन्छ भने लङै क्वेसन हामीले दिया हुन्छौँ, जुन जुन युनिटमा सर्ट क्वेसन छ भने सर्ट युनिट्स नै दिन्छौँ। अनि अर्को कुरो त्यसमा चाहिँ हामी एरर फ्री दिन्छौँ। एरर हुनु भनेको धेरै ठुलो दुर्भाग्य हो। धेरैको क्वेसन्सहरू हामीले सोध्न आउँछन् स्टुडेन्टहरू, यसको यो एन्सर दिएछ, अब यसो हेर्छु राम्रै हो, अब तर क्वेसन त राम्रै हो तर एन्सर रङ छ, मिसप्रिन्ट होला, केही होला, टाइपिस्टको एरर होला, केही होला। तर निमाको इक्जाम र यसको सल्युसन अथेन्टिक छ। यसबाट यदि तपाईँलाई जति मार्क्स आइरहेछ र एकुरेसी तपाईँले गेन गर्नुहुन्छ, बुझ्नुहोस् तपाईँको पर्फेक्ट जजमेन्ट हुन्छ निमाको स्याटरडेको इक्जामबाट।
अरू अरूमा धेरै एरर पाइन्छ सर, 10वटा 12वटा कम हो त्यो एरर।
धेरै एरर हुन्छ, धेरै एरर। अब कति क्युरियस भएर स्टुडेन्टले हामीलाई सोद्धाखेरि त एरर पत्ता लगाउँछ। कोही स्टुडेन्टहरू ल त्यही राइट हो भनेर रटेर बसिदियो भने, अनि सी इक्जाममा त्यही क्वेसन आइदियो भने अब के भयो त, त्यहाँ त बिग्रियो उसको।
रटेर बस्छन्। त्यो धेरै। अर्को कुरा के छ भने धेरै रिपिट पनि हुन्छ सर क्वेसन। उनीहरूले एउटा क्वेसन सोध्छन्, फेरि अर्को स्याटरडे त्यही क्वेसन सोध्छन्, 2-3 हप्तापछि फेरि रिपिट गरिदिन्छन्, एउटै क्वेसन्सहरू हुन्छ। अनि त्यो लामो क्वेसनको जुन कुरा गर्नु पनि त्यो हाम्रो निमाले मात्र फलो गरिरहेको छ सर।
हजुर,
त्यो ठ्याक्कै एक्जाममा सीमा जे सोध्छ नि हाम्रो स्याटरडेको एक्जाममा ठ्याक्कै त्यस्तो सोध्छ। अनि धेरै विद्यार्थीले भनेको छ सर टाइम म्यानेजमेन्ट सिकिरहेको छौँ सर, फोकस सिकिरहेको छौँ, जे जे तपाईँले कुरा गर्नुभयो भने यो कतै न कतै हाम्रो स्याटरडेको एक्जाम नि धेरै राम्रो प्रिपरेसन गराइरहेको छ विद्यार्थीहरूलाई।
अब स्याटरडे इक्जाममा कस्तो छ भने हामी कहाँ राख्ने ठाउँ पनि छैन।
छैन।
अब तपाईँ स्याटरडे जानुभयो भने देख्नुभयो भने त्यो माथि क्यान्टिनमा खाना पकाउने ठाउँमा पनि स्टुडेन्टहरूले इक्जाम दिइराखेको हुन्छ। हाम्रो जुन टिचर्स फ्याकल्टी रुम छ, हाम्रो जुन कुर्सी टेबल छ, सबै स्टुडेन्टले ओभरटेक हुन्छ। हामी त्यतिकै उभिएर बसिराख्नुपर्छ। मतलब समथिङ is genuine. अब यति जेन्युन हामीले स्याटरडेको इक्जाम छ, यसको अथेन्टिक एन्सरहरू दिँदैछु कि स्टुडेन्टको चाप धेरै छ, हामीले क्वालिटीलाई फोकस गऱ्यौँ।
सर एउटा कुरा, जुन यो कमन इन्ट्रान्स एक्जामको प्रिपरेसनको फेज छ नि, यसमा विद्यार्थीहरूले यो स्टडीले यति प्रायोरिटाइज गर्छन् कि कतै कतै आफैले बिर्सिन्छन् भने यो फेजमा आफ्नो केयर कसरी गर्ने?
हो, सबभन्दा ठुलो कुरो तपाईँ इन्ट्रान्सको लागि प्रिपेयर गर्नुहुन्छ, आफ्नो केयर त गर्नुपर्छ। आफूलाई सुरक्षित राख्यो भने तपाईँले सारा दुनियाँलाई सुरक्षित बनाउन सक्नुहुन्छ। अब आफै तनावमा छ भने त अरूलाई कसरी तपाईँले ह्यान्डल गर्नुहुन्छ? अब आफ्नो केयर गर्ने भनेको दुईवटा वे छ। एउटा वे छ आफ्नो फिजिकल हेल्थको ख्याल राख्नु पर्यो, अर्को छ आफ्नो मेन्टल हेल्थ पनि त्यति नै ख्याल राख्नु पर्यो। तपाईँले के खाना खायो भने तपाईँको पेट बिग्रिन्छ यो त तपाईँलाई थाहा छ, तर तपाईँले कोसँग कुरा गर्दाखेरि तपाईँको मन बिग्रिन्छ त्यो कुरो तपाईँलाई थाहा छैन।
थाहा छ।
त त्यसैले फिजिकल हेल्थ त कस्तो छ भने तपाईँ डक्टर कहाँ जानुहोस्, डक्टरको सजेसन फलो गर्नुहोस्, त्यो हुन्छ। तर मेन्टल हेल्थको लागि त तपाईँलाई थाहा पनि हुँदैन कि तपाईँ मेन्टली बिरामी हुँदै हुनुहुन्छ। अब कोसँग कुरा गर्ने, मैले मोबाइलमा के हेर्ने नहेर्ने, के हेर्दाखेरि ममा साइकोलोजिकल इफेक्ट हुँदैछ, मेन्टल हेल्थ के छ। कति मान्छेहरू कस्तो हुन्छ भने नेगेटिभ। यदि तपाईँ फ्रेसर ब्याच हुनुहुन्छ, अहिले आएर पढ्दै हुनुहुन्छ या निमाकै क्लासमा हुनुहुन्छ भने कतिपय स्टुडेन्टहरू कस्तो हुन्छ भने फर्स्ट डेदेखि उसले त्यही रट लगाइराखेको हुन्छ, अरे यो सीई बहुत गाह्रो छ, म त केही पढेको छैन, मेरो 12 क्लास पनि राम्रो भएन, अब म जति पढे पनि म यो सक्दिनँ। उसले जहिले पनि डिमोटिभेट गर्ने कुरो गर्छ। यदि डिमोटिभेट गर्ने कतै फ्रेन्ड देख्नुहुन्छ या कुनै अरू सर्कल देख्नुहुन्छ भने तुरुन्त यो रङ नम्बर हो, त्यहाँबाट तपाईँ पर गइहाल्नुहोस्, उसँग तपाईँ साथी यता नै ननिभाउनुहोस्। यदि उसले भन्छ मार्क्स मेरो 33 मात्र आउँछ, मार्क्सै बढ्दैन, केही बढ्दैन, त्यहाँबाट डिमोटिभेट हुन्छ। त्यसले तपाईँको मेन्टल हेल्थ बिगार्छ। आफू त डिप्रेस छ, तपाईँले पनि डिप्रेस गरिदिन्छ। त अब मेन्टल हेल्थमा कस्तो छ भने सबभन्दा ठुलो कुरो यो जुन ग्याजेट्सहरू युज गर्ने बानी छ, मोबाइल रिल हेर्ने, च्याट गर्ने, सारा दुनियाँको टेन्सन आफैले लिने, यो कुरोहरूले मेन्टल हेल्थ बिगार्छ, यो स्वीकार्नुपर्छ। त मेन्टल हेल्थको लागि पनि आफू एकदम सजग हुनु पर्यो कि म मेन्टल्ली न कतै बिरामी भइहालौँ, त यसको लागि कोसँग कुरा गर्दाखेरि म रियलमै बिरामी हुन्छु त्यो पनि पहिचान गर्न सक्नुपर्छ। Now you are grown up child. अब इन्ट्रान्स पढ्ने बेला भइसक्यो, अब ब्याचलर जोइन गर्ने बेला भइसक्यो, अब कुन राइट हो कुन रङ हो, कुन पर्सनसँग कुरा गर्नुपर्छ, कोसँग राम्ररी इन्टरेक्सन गर्ने हो, कोसँग अलि टाढा बस्नुपर्छ, यो आफैले सेल्फ डिसिजन लिन सक्नुपर्छ। र सबभन्दा ठुलो फ्रेन्ड सर्कलभन्दा पनि मोबाइललाई म सबभन्दा ठुलो शत्रु देख्छु। त्यसमा यो के भन्छ, टिकटक चलायो, यो चलायो, त्यो चलायो, त्योबाट मेन्टल हेल्थ चाहिँ बिग्रिन्छ जस्तो मलाई लाग्छ।
अनि फिजिकल हेल्थको लागि म भनिदिएँ अब डक्टरवाला के छ भने अलिकति खाना राम्ररी खाऊ, इम्प्योर खाना अलिकति पनि छ नि नराम्रो होटलहरू कहिले पनि खाना नखाऊ, पानी टन्नै खाऊ, पढ्दाखेरि बिचमा ब्रेक लिऊ, ब्रेक लिँदाखेरि पनि अलिकति तातो पानी खाऊ, केही न केही अलिकति राम्रो राम्रो दुध खाएर सुत, त्यस्तो त्यस्तो अलिकति बानीलाई राम्ररी गर है, अलिकति स्लिपलाई पनि प्रायोरिटाइज गर, अलिकति सुत पनि राम्ररी। जे होस् बिरामी हुनु भएन। यदि तिमी 10 दिन 8 घन्टा पढिरहेछौ तर मान 4 दिन बिरामी भयो र एक घन्टा पनि पढेन भने त्यो ठ्याक्कै एभरेजमा त कम भइदियो नि। भने आफ्नो पर्सनल हेल्थको धेरै केयर गर, धेरै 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 केयर गर। लास्ट लास्टतिर आउँदाखेरि मल्टिभाइटामिन्स पनि खाऊ, फलफुल टन्नै खाऊ। अहिले यो 3 महिना धेरै इम्पोर्टेन्ट छ, तिमीहरूले धेरै पढिरहेको छौ, ब्रेनले धेरै फोकस गरिरहेको छौ, अनि आफ्नो त्यो फिजिकल हेल्थलाई पनि टन्नै केयर गरेर पढ ल। अर्को कुरा सर, मलाई तपाईँसँग कुरा के छ भन्दा, यो अब आजबाट ठ्याक्कै 90 दिन बाँकी छ इन्ट्रान्सको, भने यदि तपाईँ इन्ट्रान्स प्रिपरेसन गर्नुहुन्थ्यो अथवा म प्रिपरेसन गर्न गएँ भने यो 90 दिनलाई म कसरी प्लान गर्नुपर्छ?
हजुर, यसमा टाइम म्यानेजमेन्टको कुरो आउँछ। तपाईँले टाइम कसरी म्यानेज गर्ने? 3 मन्थ भनेको त सर्ट टाइम हो, तर यो बुझ्नुहोस् यो 3 मन्थ भनेको 11-12 को जुन मेहनत छ त्यो मेहनत यसमा आउँछ। अब 11-12 को त कुरो छोडिदेऊ, तर 3 मन्थमा टाइम म्यानेजमेन्ट गर्दाखेरि जे पनि प्लान गरेर गर्नुहोस्। टाइम म्यानेजमेन्ट 2 टाइप्सको हुनुपर्छ, एउटा सर्ट टर्म र अर्को लङ टर्म हुन्छ। अब लङ टर्म जुन छ त्यो धेरै सजिलो छ। त्यो लङ टर्म राम्रो पार्नको लागि तपाईँको सर्ट टर्म राम्रो हुनुपर्छ। अब सर्ट टर्म म्यानेजमेन्ट भनेको के हो? सर्ट टर्म गोल हुन्छ। अब सर्ट टर्म गोल कस्तो छ भने, जस्तै तपाईँ यदि पढ्दै हुनुहुन्छ भने एउटा रुटिन बनाउनुहोस् दिनभरिको। आज म यो 2 घन्टा सर्कुलर मोसन पढ्छु भनेपछि म यो फिनिस गर्छु, त्यसपछिको अर्को 2 घन्टा म प्लाज्मोडियम पढ्छु भनेपछि म प्लाज्मोडियम पढ्छु नै। यो सर्ट टर्म प्लान हो। यो सर्ट टर्म प्लान भनेको तपाईँ एटलिस्ट सधैँ 10 मिनट टाइम निकालेर आज दिनभरिको प्लानिङ तपाईँ स्ट्रक्चर गर्नुहोस्। थियो आज दिनभरि म यो बजेदेखि यति पढ्छु, यो बजेदेखि यो सब्जेक्ट पढ्छु, त्यसपछि यो प्र्याक्टिस गर्छु, यो बुक आज म फिनिस गर्छु, यो च्याप्टर यो बुकको भनेको एटलिस्ट 10 मिनट्स, धेरै हो भने त 20 मिनट पनि टाइम दिनुहोस् प्लानिङमा। तर यस्तो होइन खालि दिनभरि प्लानिङै गरिराख्ने होइन, फेरि 10 देखि 15 मिनट तपाईँले टाइम दिएर स्ट्रक्चर बनाउनुहोस्, एउटा रफ फ्रेम बनाउनुहोस् कि दिनभरि म यो यो गर्नेवाला छु। यो सर्ट टर्म प्लान फेरि 1 विकमा मैले यो टपिक सक्नु छ। अब यो सर्ट टर्म बिस्तारै बिस्तारै बढ्दै बढ्दै कहाँ जान्छ? लङ टर्ममा। 1 मन्थमा मैले यो जुलोजी पुरै फिनिस गरिसक्नु पर्नेछ। अर्को 1 मन्थ आउन्जेलसम्म म यसरी प्रिपेयर गर्छु कि यो बोटनी पनि प्रिपेयर गरिसक्नु पर्नेछ। अर्को 1 मन्थ आउँदाखेरि मैले यो सबै क्वाड बुक छ के छ यसको क्वेसन्सहरू सल्भ गर्न सक्नुपर्नेछ। अब कोही स्टुडेन्ट कस्तो हुन्छ भने पढ्नमा धेरै राम्रो छ, न्युमेरिकल पनि एकदम राम्रो छ, गर्छ, राम्रै न्युमेरिकल गर्छ, तर उसको बिहेभियर राम्रो छैन। अब बिहेभियर राम्रो मैले कुन सेन्समा भनेको हो भने, यसो पढ्दैछ, अब कुनै साथीले फोन गर्यो, ल हिँड्देऊ न त घुम्न, ल दिनभरि घुमेर आइदियो। अब उसको दिनभरिको स्ट्रक्चर त चौपट भयो। अब यसो पढ्दैछ, ल अब के छ, अब भोक लागेको छ त एकैचोटि पुरै 2 थाली भात खाइदियो। अब यति खाइदियो कि अब उसलाई त्यो बसेर पढ्नै सक्दैन। त्यो बिहेभियर, आफ्नो बानी सुधार गर्नुपर्छ। खाना पनि खाँदाखेरि अलि ब्यालेन्स वेमा खानु पर्यो। अनि यो सर्ट टर्म प्लानहरू यति राम्ररी दिनभरि फोकस गरेर लैजानु पर्यो। यो आज डेली वाइज यो मेरो स्ट्रक्चर छ, विकली यो छ, मन्थली यो छ। अनि लङ टर्म प्लान भनेको त तपाईँको त सबैको गोल हुन्छ सिई हुन्छ, जो इन्जिनियरिङ इन्ट्रान्स प्रिपेयर गर्छ उसको इन्जिनियरिङ इन्ट्रान्स हुन्छ, त त्यो गोल त फिक्स छ। तर त्यो लङ टर्म प्लान जुन छ तपाईँको, मैले यो यति मन्थमा यो कम्प्लिट गर्ने, यति मन्थमा यो टपिक कम्प्लिट गर्ने, यो सब्जेक्ट कम्प्लिट गर्ने, त्यो सबै इफेक्ट हुन्छ सर्ट टर्म प्लानबाट। सर्ट टर्म प्लान यदि तपाईँको एकदम राम्रो तरिकाले लागेर गरिराख्नु भएको छ भने लङ टर्म प्लान तपाईँको यतिकै राम्रो हुँदै जान्छ एकदम।
डेस्टिनेसनमा पुगिन्छ। सर, मैले दुई टाइपको विद्यार्थी भेटेको छु। कसै कसैले के गर्छ भने 11-12देखि प्री मेडिकल पढेर आएका हुन्छन्, तर धेरै म्याक्सिमम् विद्यार्थीहरू के छ भने टोटली फ्रेसर छन्, उनीहरूले केही पनि आइडिया छैन, बेचारालाई के पढ्ने कसरी भन्ने पनि आइडिया छैन। अब तपाईँले दिएको सबै सजेसन ठिक छ, तर यदि म भर्खर आजबाट स्टार्ट गरेको छु भने यो 3 महिनामा 2x तरिकाले कसरी प्रिपेयर गर्न सक्छु, मलाई एकचोटि त्यो भनिदिनुहोस्।
यो समस्या 90% स्टुडेन्टको हो। मार्केटमा 100% स्टुडेन्टमध्ये 10% स्टुडेन्ट नै 11-12 पढ्दादेखि नै प्रिमेडिकल तयार गर्ने हुन्छ। र 90% स्टुडेन्टहरू आफ्टर 12 जुन हामी फ्रेसर भनेर एडमिसन लिइराखेका छौँ, 90%को यो समस्या हो। अब यो समस्यालाई म यसरी एड्रेस गर्छु। हेर्नुहोस्, भर्खर 12 क्लास पढेर आयो, प्रिमेडिकल पनि पढेको छैन, तर 3 महिनामै आफूले आफैलाई कसरी तयार गर्ने ताकि नाम निस्किने हुनु पर्यो। त हेर्नुहोस्, यदि तपाईँ फ्रेसर हुनुहुन्छ र कम समयमै तपाईँले इफिसियन्सी डबल बनाउनु छ भने तपाईँले 3-4वटा कुरोमा ध्यान दिनुहोस्। 200वटा क्वेसन हुन्छ, त क्वेसन सल्भ गर्दाखेरि प्रायको कन्सेप्टबाट सल्भ गर्न खोज्छ, ठिक छ।
तर म के भन्छु भने यदि यो 3 मन्थमै तपाईँले सिई क्र्याक गर्न चाहनुहुन्छ भने तपाईँले आफूलाई 3 तरिकाले तयार गर्नुहोस्। नम्बर 1 कुरो, रट्नमा 1 नम्बर हुनुहोस्। तपाईँ भन्छ नि घोकेको कण्ठ गरेको राम्रो होइन, तर कम समय छ भने म के गर्छु, म त्यो बुझ्नलाई समय खेर फाल्नुभन्दा त म टु the point यदि घोक्ने कुरो छ भने घोकेर म प्रिपेयर गर्छु नि आफूलाई। मसँग 2 वर्ष टाइम भयो भने त ल म पुरै कन्सेप्ट लिएर पढ्छु अनि रस लिई पढ्छु अनि एन्सर पनि त्यसरी नै दिन्छु। तर मसँग 3 महिना टाइम छ भने तपाईँले आफूलाई रट्नमा पनि 1 नम्बर बनाउनुपर्छ। तपाईँ जति सक्नुहुन्छ एन्सर रट्नुहोस्। एन्सर रट्नेको मतलब भ्यालु टाइपको होइन, जुन कन्सट्यान्ट भ्यालु हुन्छ नि, कुनै न्युमेरिकल छ, मास यम छ, फोर्स एफ छ, एक्सिलरेसन ए छ, त्यो एन्सर पनि एफएम एकै टर्म्समा हुन्छ। त त्यस्तो कन्सट्यान्ट भ्यालु युज हुनेवाला जति क्वेसन्सहरू छ, यो क्वेसन बुझ्नुहोस्, यसको एन्सर यो हो, त्यो रट्नमा पनि 1 नम्बर हुनुपर्छ। तर तपाईँ यदि यो सोच्नुहुन्छ कि म रटेकै भरमा मै सिई क्र्याक गर्छु त त्यो इम्पोसिबल हो, फेरि असम्भव। तपाईँलाई कन्सेप्ट पनि चाहिन्छ। अब तपाईँलाई केही टपिकहरू यस्तो हुन्छ कि जुन टपिकमा तपाईँको एकदम अच्छा खासा कन्सेप्ट हुन्छ र यो 3 महिना तपाईँ चुप लागेर त बस्दैन नि, कन्सेप्ट त सिक्ने मौका त छ नि त। अनि जहाँ तपाईँले रटेको कुरोबाट ह्यान्डल गर्न सक्नुहुन्छ ठिक छ, तर रटेको कुरोबाट ह्यान्डल भएन भने तपाईँले आफ्नो ब्याकअप नलेजको बेसिसमा कन्सेप्टबाट पनि आफूलाई तयार गर्नुहोस्। जहाँ म रट्न सक्छु ठिक छ, सकिनँ भने अब कन्सेप्ट त छँदैछ, अलि टाइम त लाग्ला, तर म कन्सेप्टको हेल्पबाट पनि सल्भ गर्न सक्छु। यसरी पनि प्रिपेयर गर्नुहोस्। थर्ड कुरो छ, आफूले ट्रिक पनि बनाउन सक्नुपर्छ। अब जस्तै तपाईँ निमा पढ्नुहुन्छ भने हामीले प्रत्येक च्याप्टरमा ट्रिक सिकाउँछु। न्युटन्स ल त मैले पढाएँ, हेर बाबु कन्सेप्ट अनुसार पढाए, यो सल्भ गऱ्यो भने यो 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 यसरी सल्भ हुन्छ। तर सबैको ट्रिक यस्तो छ, ल योबाट यो एन्सर आउँछ, योबाट यो ट्रिकबाट डाइरेक्ट एन्सर निकालिदिन्छ। त तपाईँले ट्रिकमा पनि आफूलाई 1 नम्बर बनाउनुहोस्। अब ट्रिक कसरी तयार गर्ने कुरो त त्यो त तपाईँले निमामा पढ्नुहुन्छ या कुनै इन्स्टिच्युटमा पढ्दै हुनुहुन्छ भने पढ्दै गएपछि बेला बेलामा टिचरहरूले आफै यो ट्रिकहरू सिकाउँदै गर्छ। यो च्याप्टर पढायो, पढाइसकेपछि ल अब सुन है, यो यो क्वेसनहरू यो ट्रिकबाट एन्सर बन्छ। फिजिक्समा पनि हुन्छ, केमिस्ट्रीमा पनि हुन्छ, बोटनी जुलोजीमा त झन् निमोनिक्स नै बदनाम हुन्छ त्यहाँ। कस्तो गाह्रो गाह्रो टर्मिनोलोजीहरू यस्तो यस्तो निमोनिक्स बनाइदिन्छ टिचरहरूले कि त्यो निमोनिक्सबाटै सबै कुरो याद हुन्छ। त यदि सर्ट टाइममा तपाईँ यो 3 महिनामै सिई क्र्याक गर्न चाहनुहुन्छ भने आफूलाई 3 तरिकाले तयार गर्नुहोस्। रट्नामा पनि 1 नम्बर, कन्सेप्टमा पनि एकदम सार्प कन्सेप्ट बनाउनुहोस्। अब जहाँ मेरो कन्सेप्ट फेल भइरहेछ त्यहाँ रटेको राम्रो नि, म वेट थोरै गरेर बस्छु कि म यसको पुरा लेभलै त्यही लेभलसम्मै म रिसर्च गरेर थोरै जान्छु। ठिक छ, कन्सेप्टबाट भ्यायो भने भ्यायो, भ्याएन भने म रट्छु। अर्को कुरो टिप्स एन्ड ट्रिक्सहरू जुन छ डिफ्रेन्ट इन्स्टिच्युटहरूमा या हाम्रो निमामा त सबै टाइपको छ, कन्सेप्ट वाइज पनि टिचरहरू छन् र ट्रिक दिनमा पनि 1 नम्बर छन्। त यो 3 तरिकाले आफूले तयार गर्यो भने म के देख्छु, यो 3 महिना पनि धेरै ठुलो टाइम हो सिई क्र्याक गर्नको लागि।
सर यो सबै कुरा हाम्रो ठिक छ, अहिले फ्रेसर्सको लागि रिपिटरको लागि तपाईँले भनेको प्लानहरू सब धेरै राम्रो छ, धेरै इफेक्ट गर्छ। यदि कोही विद्यार्थी भर्खर 11बाट 12 क्लासमा गएछ तर उसको एम चाहिँ कमन इन्ट्रान्स इक्जाम छ भने अहिलेबाट प्रिपरेसन कसरी थाल्ने?
ओके, तपाईँले कमिङ जेनेरेसनको कुरो गर्नुभयो, अहिले 11मा छ, कति 12मा छ, कोही चाहिँ एसई दिएर 11मा जान्छ। अब हेर्नुहोस्, इन्ट्रान्स प्रिपरेसन भनेको प्राय हामीले यो कुरो बुझेको हुँदैन, स्टुडेन्टले पनि बुझेको हुँदैन, गार्जियनले पनि बुझेको हुँदैन। We think that entrance preparation starts after 12, wrong हो। जब तपाईँ एसइई दिएर 11मा आउनुभयो त्यही बेलादेखि तपाईँको इन्ट्रान्सको जर्नी सुरु भयो। तपाईँ 11 क्लास पढ्दै हुनुहुन्छ भने त्यही बेलादेखि इन्ट्रान्सलाई लिङ्क गर्नुहोस्। त्यसमा जरुरी छैन कि तपाईँले इन्ट्रान्सको कुरोमा एकदम आफूलाई विशेषज्ञ नै बनाउनु पर्यो। 11मा तपाईँ कलेजमा पढ्दै हुनुहुन्छ त इन्ट्रान्समा आफूलाई सिङ्क गराउनुहोस् त्यही बेलादेखि। अब जस्तै निमाको प्रिमेडिकल क्लासेसहरू भइरहेछ, अब यसपालि त राम्रो कुरो के छ भने निमाले 11लाई पनि अब छुट्टै तरिकाले फर्स्ट डेदेखि नै इन्ट्रान्समा लैजाने, मेडिकल इन्ट्रान्सको कोच गर्ने, क्लास 11लाई पनि पढाउने यसपालि डिसिजन गरेको छ। क्लास 11देखि तपाईँ 11को कोर्स पढ्नुहोस् र यता निमाको अनलाइन, अब तपाईँ 11मा पढ्दै हुनुहुन्छ भने त्यति टाइम पनि छैन कि इन्स्टिच्युटमा गएर तपाईँ पढ्नुहुन्छ, कतिजना आउट अफ भ्याली हुन्छ। तर निमाको प्री मेडिकल क्लासमा चाहिँ तपाईँ आफूलाई इन्भल्भ गराउनुहोस्। निमाको प्री मेडिकल क्लास बाँकीको भन्दा फरक छ, डिफ्रेन्ट छ, बिलिभ मी। अरू जस्तो स्लाइड पढाएर यत्रो सानो पासपोर्ट साइजको फोटो जस्तो टिचर आएर त्यस्तो गर्ने होइन। यहाँ चाहिँ कस्तो छ भने हामी नर्मली स्मार्ट बोर्डमै फिजिकल क्लासकै एपियरेन्स बनाएर दिन्छौँ। You will feel that you are in physical class. त 11 क्लासको कोर्स कन्टेन्ट्स पढ्नुहोस् अनि त्यसपछि चाहिँ यहाँको प्री मेडिकलमा चाहिँ तपाईँ जोइन हुनुहोस्। 12ले पनि त्यसरी नै गर्नु पर्यो। यो भयो प्री मेडिकल गरिसकेपछि नि जब 12 क्लास पढिसक्छ नि, ऊ लगभग पखेटा पलाइसकेका हुन्छ उसको, इन्ट्रान्सवाला पखेटा। अब खालि उडान भर्न मात्र बाँकी हुन्छ उसको। 3 महिनामा त उसले खालि क्वेसन एन्सर मात्र प्र्याक्टिस हुन्छ। यो इन्ट्रान्स रिलेटेड जति पनि दाउपेच छ सबै कुरो उसले सिकिसकेका हुन्छ।
सर, यो अर्को कुरा, विद्यार्थीहरू आजभोलि धेरै कन्फ्युज छन् के कुरामा भन्दाखेरि नि, कसैले यो बुक पढाएको छ, फेरि त्यो बुक नि पढाएको छ, यसमा अर्कै कन्टेन्ट, यसमा अर्कै कन्टेन्ट, फेरि अर्कै बुक पढाएको छ, एउटा च्याप्टर यहाँबाट, एउटा च्याप्टर त्यहाँबाट। भने मलाई एउटा गाइड गरिदिनुहोस् कि उनीहरूले कुन बुक फलो गर्दाखेरि सबसे राम्रो, सबसे इफेक्टिभ।
बुकको लागि त बेस्ट हुन्छ आफ्नो प्लस टूको, किनभने प्लस टूको बुक पढेको छ। जो पढेकै छैन प्लस टूको त उसलाई त सबै बुक बराबर हो। कतिजनाले प्लस टूमा पढ्दाखेरि खालि टिचरको नोट मात्र पढेर हुन्छ। त तपाईँले जे प्लस टूमा पढ्नुहुन्छ नम्बर 1 त्यही हो तपाईँको लागि, गीता, कुरान, बाइबल त्यही हो। प्लस टूमा तपाईँले जे टेक्स्ट बुक पढेको छ या जे नोट पढेको छ नम्बर 1 त त्यही हो प्रायोरिटी, त्यो आफू कन्ट्रोल गर्नुहोस्। त्यसपछि अब निमाको मोड्युल बुक छ, यदि टाइम छ भने तपाईँ त्यो पढ्न सक्नुहुन्छ। या हाम्रो डाइरेक्ट क्वाड बुकहरू छ, यो क्वाड बुकमा डाइरेक्ट क्वेसन एन्सर डिस्कसन दिएको छ, यो क्वेसन विथ सल्युसन दिएको छ, यो पढ्न सक्नुहुन्छ। तर इन्डियन बुकहरू, अब यो बुक त्यो बुक, अब त्यो जमाना गयो। पहिला के थियो भने नेपालमा नेपाली राइटरको बुकहरू त्यति उपलब्ध थिएन इन्ट्रान्सको लागि, नहुँदाखेरि हामीले बाहिरको बुकमा डिपेन्डेन्ट थियौँ। अब त यहीँको प्याटर्नमा यहीँ बुकहरू आइसकेको छ, त यहीँको जति बुक छ आफ्नो इन्स्टिच्युटले प्रोभाइड गरेको मोड्युल छ या क्वाड बुक छ, यही बुक पढ्ने र धेरै हो। यो पनि पढ्न मन लाग्दैन भने खालि आफ्नो प्लस टूको टेक्स्ट बुक पढ्नु पर्यो र टिचरको नोट पढ्नु पर्यो र इन्स्टिच्युटमा जुन टिचरले नोट लेखाइदिया हुन्छ त्यो नोट पढ्नु पर्यो। यो काफी छ, यति मात्र गऱ्यो भने टप गरेर आउँछ, त्यो मोर देन इनफ।
त्यति इनफ छ होइन? सर, यदि मेरो भोलि इक्जाम छ, आज म रातभरि अब पढिरहेको छु या प्रिपेयर गरिरहेको छु भने मेरो लागि तपाईँलाई केही सजेसन छ?
अब भोलि इक्जाम छ भने मेनली के छ भने आफू पढ्दाखेरि जुन टपिक अहिले कोचिङमा पढाइ भइरहेछ या आफूले पढिसकेको छ त्यो टपिकमा त कन्फिडेन्स हुन्छ, म यो मिलाउन सक्छु, गर्न सक्छु। तर जुन टपिक तपाईँलाई अब पढाउन बाँकी छ, तर प्लस टूमा त एटलिस्ट पढेको छ नि त, त जुन टपिक तपाईँहरूले पढेको छैन, प्रिपेयरै गर्न बाँकी छ, त्यो टपिकमा तपाईँले एउटा टेक्निक के लगाउन सक्नुहुन्छ कि अरू अगाडिको जुन च्याप्टरहरू छ, अब आउने अपकमिङ टपिक्सहरू, त्यसको चाहिँ एकदम सुपरफिसियल तपाईँ पढेर जानुहोस्। जस्तै मानौ मैले मेकानिक्समा वर्क एनर्जी पावरसम्म पढेँ, तर circular rotation, gravitation, SHM, fluid mechanics, elasticity, यो सबैबाट क्वेसन त आउँछ भोलिको इक्जाममा। त वर्क एनर्जी पावरसम्म त म डिटेलमा पढेको छु, तर त्यसपछिको जुन टपिकहरू छ, म सर्कुलर मोसनको के छ र, खालि म के गर्न सक्छु, सेन्ट्रिपेटल फोर्सको फर्मुला यो, त्यसको खालि फर्मुला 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 पनि पढेर गयो भने त्यो बाँकी टपिकहरूबाट पनि धेरै क्वेसन एचिभ गर्न सकिन्छ। सेम फन्डा तपाईँ बोटनीको लागि लगाउनुहोस्। ल मैले यहाँसम्म पढेको छु, बाँकीहरूको म केही जानिनँ भने जस्ट सुपरफिसियल तरिकाले त्यसको मेन पोइन्ट्सहरू याद गरेर जानुहोस्। अब त्यसैको बेसिसमा हिट गर्नुहोस्, निश्चित पनि मार्क्स पर्छ। भोलि इक्जाम छ भने आजको स्ट्राटेजी यस्तो हुनुपर्छ।
सर, अर्को कुरा, कोही कोही विद्यार्थीलाई म भेटेको छु, उनीहरूको अहिलेदेखि नै के प्लान छ भने म इक्जाम दिन्छु, राम्रो भयो नाम निस्क्यो धेरै राम्रो, तर राम्रो भएन भने दाइ म नेक्स्ट इयर पनि प्रिपेयर गर्छु भने कस्तो विद्यार्थीलाई रिपिट गरेको राम्रो र गर्दाखेरि उनीहरूको स्ट्राटेजी के हुनुपर्छ, अलिकति त्यो विषयमा बोल्नुहोस्।
अब रिपिट गर्ने कुरोमा कस्तो छ भने सबभन्दा ठुलो कुरो आफ्नो लेभल आफैले पत्ता लगाउने हो। यदि तपाईँको प्यारेन्ट्सले, फ्रेन्डले, टिचरले भनेर रिपिट गर्नु हो भने त त्यो तपाईँ रिपिट भनेको अरूको लागि रिपिट गरे जस्तो हुन्छ। तपाईँले अहिले इक्जाम दिँदै हुनुहुन्छ या सिई दिनुभयो या स्याटरडेको मक टेस्ट दिनुभयो, अब तपाईँको स्कोर यदि 100 भन्दा माथि छ, फुल मार्क्स त 200 छ, 100 भन्दा माथि छ, 110, 20 यस्तो आइराखेको छ भनेपछि तपाईँको भित्री मनले के भन्छ, म अर्को वर्ष त एक वर्ष अझ मजाले पढ्यो भने त 170, 80 ल्याउने यदि तपाईँको हिम्मत छ भने तपाईँ रिपिट गर्नुहोस्।
तर फेरि यो होइन कि 100 भन्दा बिलो छ भने उनीहरूले रिपिटै गर्नु हुँदैन। 100 भन्दा बिलो छ भने यदि तपाईँलाई लाग्छ कि म मेहनत गर्छु, म अर्को वर्ष राम्रो गर्छु भनेपछि तपाईँ रिपिट गर्नुहोस्। तर तपाईँको 40, 45 आइरहेछ, तपाईँको मन छैन रिपिट गर्ने, तर प्यारेन्ट्सको मन हुन्छ म आफ्नो छोरा या छोरीलाई म एमबिबिएस नै पढाउने या मेडिकलै लाइनमा कतै लाग्ने, त प्यारेन्ट्सले यदि थुपारेको छ भने त्यसमा रिपिट गरेको मलाई चाहिँ उचित लाग्दैन। आफ्नो मनले के भन्छ, yes I can do it, यदि यस्तो छ भने रिपिट गर्नु, तपाईँको जति मार्क्स भए तापनि। तर जेनरल सजेसन मैले दिँदाखेरि जुन स्टुडेन्टको 100 भन्दा माथि छ स्कोर, तर 20, 15, 25 यस्तो आइरहेछ भने जेनरल म के एडभाइस दिन्छु, रिपिट गरेकै राम्रो। त्यसलाई लस भन्न मिल्दैन। तपाईँले भर्खर 12को इक्जाम दिएर आउनुभयो अनि 3 महिनामै इक्जाम भइरहेछ सिईको, तपाईँको नाम निस्किनेलाई लस भन्न मिल्दैन। तपाईँको त राइट हो, अझ 1 वर्ष वेट गर्ने, त्यो वेट गरेको भन्नुहोस्, त्यसलाई लस गरेको नभन्नुहोस्।
पढ्ने, पढ्ने भन्ने होइन।
पढ्ने।
Sir thank you so much sir, तपाईँको स्केड्युल कति बिजी छ हामीलाई थाहा छ यो कुरा, त्यसमा पनि टाइम निकालेर आइदिनु भयो, धेरै धेरै धन्यवाद छ सर। अब फ्युचरमा पनि केही पऱ्यो भने अब भन्दाखेरि अलिकति टाइमै मिलाइदिनु होला।
अब चाहिँ अभिनय सर, अब त लगभग एडमिसन पनि अब हाम्रो क्लोजतिर गइसकेको छ। अब लास्ट सेक्सन हामी भर्ना गर्दैछौँ। अब योभन्दा धेरै राख्ने त हामीसँग ठाउँै छैन, अब पुरै बिल्डिङ भरिसक्यो, अब कहाँ राख्ने स्टुडेन्टलाई। अब यस्तै कुनै समसामयिक विषय छ या स्टुडेन्टको केही प्रब्लम छ भने you're welcome, र म निश्चित पनि ह्यान्डल गर्ने कोसिस गर्छु यसमा। Thank you, नमस्ते।
ल thank you sir, thank you sir.